बालन शाहजी बढ्नुहोस्, तपाईँको पछाडि धेरै छ, धेरै छ तपाईँको पछाडि। तपाईँले पालेको भतुवा जस्तो होइन, भतुवा भएको भए how how गर्थ्यो, तर पर्खनुहोस् कुनै दिन तपाईँको साथमा यसरी उर्लेर आउनेछन् कि, यसरी उर्लेर आउनेछन् कि। बिस्तारै गर्दै जानुहोस्, निडरका साथ गर्दै जानुहोस्, तपाईँको पछि हामी छौँ, निष्पक्ष जनताहरू तपाईँको पछि छन्। ले बालनलाई त्यत्तिकै हामीले सपोर्ट गरेको होइन। हेर्नुहोस्, अब यहाँ केही मुठीभरका मान्छेलाई केही फाइदा थियो, केही विरोध भयो।
अब के भन्न चाहनुहुन्छ? आज सडक विभागले आएर यो पुरिसकेको छ, फेरि पिच गरेर गइसकेको छ।
अब
अब के भन्न चाहनुहुन्छ?
यहाँ हेर्नुहोस् न, यस्तो त
काम गर्न पाउनु भएन,
यहाँ काम गर्नेलाई काम गर्न दिएको छ र? तपाईँहरूले भन्नुहोस् त, काम गर्नेलाई काम गर्न दिएको छ अहिलेसम्म?
चुनौती छ, धेरै चुनौती छ।
धेरै चुनौती छ। यस्तो त यहाँ हेर्नुहोस्, यो सानो हो, माइनर हो, यो हुँदै जान्छ, यो भने कुनै ठुलो कुरा होइन। यस्तो त भइरहन्छ, भइरहन्छ, हुनुपर्छ। किनभने जनता कमसेकम अलिकति थाहा पाउने त भयो नि, यस्तो गर्न लाग्यो, यस्तो भयो, यस्तो भयो। बालनले के गर्न लागेको थियो? उसको घरको बाटो बनाउन लाग्यो, उसको घरलाई पेटी बनाउन लाग्यो हो र? यो त जनतालाई कति लाख मान्छे हिँड्छन् दिनभरि यो बाटोमा। तपाईँहरूले एकपटक अध्ययन गरेर हेर्नुहोस् त, तपाईँहरू सर्वे गरेर हेर्नुहोस् त, एक दिनमा कति मान्छे हिँड्छन् यहाँ। त्यो अनुसार मापदण्ड के हो त? कत्रो ठाउँ चाहिने हो? यस्तो छ।
अब के गर्दा ठिक हुन्छ? अब महानगरपालिकाले यो पिच गरेर गइसकेको छ सरकारले।
के गर्दा होइन, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो बिस्तारै उम्लिँदैछ। हामी कुनै पार्टीको झोले भए पो हेट हेट गरेर जान्छौँ, हामी हेट हेट गर्ने होइन। भरे भोलि आएपछि परेपछि गर्ने हो। किनभने हामीलाई कसैले दिएर चालेर खुवाएर हिँडेको होइन, हामीलाई पनि दिएर खाएर हिँडेको भए त ए भनेर ज्यान दिएर हिँड्थ्यौँ, तर त्यो होइन। हेर्नुहोस्, निष्पक्ष जनताहरूले सबै हेरिरहेका छन्। यो हेर्नुहोस् तपाईँले 2-4 महिना, 5-6 महिना, एक वर्षभित्रमा के हुन्छ। त्यही सडक विभाग साधारण व्यक्तिगत रिस हो यो, ओलीको रिस महासेठमा आयो, महासेठले चाहिँ यसो गरेको हो।
अनि क्षेत्र अधिकारभन्दा बाहिर बसेर
अनि अब त बालेन शाहले खोल्नुभयो,
हजुर,
काम
सडक विभागले बनाइसक्यो, के पछि हट्यो होइन त फेरि?
कस्तो पछि हट्या भन्नुहुन्छ? गर्नु नदिएको, गर्नु नदिएको।
अन्त खै जुटेको, खै लडेको, खै जुटेको?
खोइ अब बुझ्ने कसले? हामीलाई यहाँ हेर्नुहोस् न, बालन शाहले म एकजनालाई, यहाँ हेर्नुहोस् न जनता, यहाँ हेर्नुहोस् न, म पार्टीले अहिले बोलाओस् त सबैजना हुर्र आउँछन्, आउँछन् कि आउँदैनन्?
तपाईँहरूले लड्ने हो। जनताले यहाँ हिँड्ने जनताहरूले लड्नु पर्यो नि त।
अहिले साधारण कुनै पनि पार्टीले गरेको भए यहाँ त्यत्तिकै आउँछ, किन उनीहरूलाई फाइदा थियो। यहाँ अहिले आएर त्यति फाइदा छैन मान्छेलाई देखाउनलाई। यहाँ अहिले मलाई यति बोल्नलाई कति डर छ, पछाडि गएर कसैले केही गर्ने हो कि, यो कुरा तपाईँहरूलाई पनि थाहा छ नि त।
सुन्नु, तपाईँ त एउटा शुभचिन्तक हिसाबले बोल्नुभयो, तर
कोही जनता आएका छैनन् यहाँ त।
हजुर हजुर,
यहाँको स्थानीयले त मर्का छ हामीलाई भन्ने कुराहरू गर्नुहुन्छ।
हो, म यहाँको स्थानीय बासिन्दा हो।
उहाँको मर्का पनि त बुझ्नु पर्ला नि त।
म यहाँ जन्मेर अहिले 64-65 वर्ष भइसकेँ। अब भन्छन् मान्छेले, पहिला त मान्छे नै थिएन, नेपालको जनसङ्ख्या कति थियो र अब जुद्ध शमशेरको पालामा त्यो अनुसारले बनाएको। अब अहिले 4-5 लाख मान्छे यहाँ हिँड्छन् दिनको। अनि के सधैँ यही हो? के पाकेट मारालाई चान्स दिने, के हेरेसमेन्ट गर्नेलाई चान्स दिने?
तर उनको क्षेत्राधिकारभित्र पर्दैन भन्छ नि धेरै कुरा।
किन नगर यो पालिका होइन, के हो यो? स्थानीय प्रदेश।
समन्वयन भएन, बालन शाहमा अहमता पलायो, जसको कारणले त्यो भयो भन्ने कुरा।
के यहाँ हेर्नुहोस् न, बालनलाई त सबै खेदिरहेछन्, बालनलाई त खेदिरहेछन्, बालनलाई त केही गर्न यसो उ गऱ्यो भने झम्टिरहेछन्, कसरी हुन्छ गिराउने भनिरहेछन्।
होइन, तपाईँलाई चाहिँ लाग्दैन बालेनमा अलिकति अहमता पनि पलायो, सोसल मिडियाको चर्चालाई अलि उनले बढी क्याच गर्न खोजे भन्ने लाग्दैन तपाईँहरूलाई?
त्यो यहाँ हेर्नुहोस्, त्यति गरेर है त्यो त यहाँ हेर्नुहोस्, हामीले अनि बालनलाई चाहिँ लाग्यो नि, त्योभन्दा माथिकाले फटा बोल्दा जे गर्दाखेरि पनि हामीलाई लाग्दैन होला त।
फटाइको कुरा त अर्कै भयो, नियम कानुनसँग त कुरा त फेरि फरक ढङ्गमा जानु पर्ला नि त।
यहाँ हेर्नुहोस्, काम गर्दा गर्दै कतिपय ठाउँमा गल्ती हुन्छ, आवेशमा आउँदाखेरि कतिपय ठाउँमा सानातिना गल्ती हुन्छन्। त्यस्तो गल्तीमा बालनले पनि महसुस गर्नुभएको छ, त्यो हामीलाई महसुस भइरहेछ, कतिपय ठाउँमा महसुस गर्नुभएको छ। तर उहाँले केही पनि गर्नु हो भने खालि खुट्टा तान्ने मात्रै छ, खुट्टा तान्ने मात्रै छ।
ल अब सडक त बनिसकेको छ जुन भत्किएको थियो।
अब भयो यहाँ अहिले मात्रै बनेर भएन नि, यो त अहिले मात्रै भएर भएन नि। हेर्दै जानुहोस् न, यो सरकार कति दिनको हो, सरकार कति दिनको हो, व्यवस्था कति दिनको हो यो। अहिले त जेसुकै गरौँ न, व्यवस्था त एक दिन त चेन्ज होला नि।
सिस्टम त चेन्ज होला नि, बालनले त सिस्टम चेन्ज गर्नु खोज्यो। बालनले अहिलेसम्म काम गरेर तपाईँहरूले कहीँ सुन्नु भएको छ या भ्रष्टाचार भयो या यस्तो भयो, बालनले आफ्नो मान्छे घुसायो, यसो गर्यो उसो गर्यो, केही सुन्नु भएको थियो? अरू जुनसुकै ठाउँमा सोध्नुहोस्, पहिलाको मेयरहरूको सबै सोध्नुहोस् र बुझ्नुहोस् कति फरक छ।
ठिक छ, त्यो कुरा त हामीले बुझ्यौँ। तपाईँ पनि त कुनै समय कुनै कालखण्डमा त कसै न कसैलाई समर्थन गरेर हिँड्नु भएको थियो होला। आज आएर स्वतन्त्र व्यक्तिको यत्रो गुणगान गाउनु पऱ्यो होइन?
होइन होइन, हुन त यहाँ काठमाडौँको स्थानीय व्यक्ति छ, स्थानीय व्यक्ति जति मान्छेले पनि भन्छन् ए मेरो साथी कोही ऊ काङ्ग्रेस भयो ऊ एमाले भयो भने आइज भन्यो भने ए ल ल भयो, लाल लाल सलाम भन्यो, त जय नेपाल गऱ्यो। हामी त्यस्तो हो, हामी त्यसरी पार्टीमा मात्रै लागेर हिँड्ने यहाँ धेरै छैनन्। व्यापारिक को लागि लाभ लिनको लागि व्यापारीहरू केही पर्सेन्ट त्यता जानुपर्ने स्थिति पनि छ, गएन भने छैन, टिक्दैन, के गर्ने? त्यो भएकोले अब यो अहिले यहाँ यो गरे पनि हेरिराख्नुहोस्, कुर्नुहोस्। मलाई त के लाग्छ भने यो पार्टी सिस्टमै गएर पार्टी कार्यकारिणी अधिकार, जब कार्यकारिणी अधिकार चाहिँ जनताले सुन्दैन तबसम्म यस्तै भइरहन्छ। यो चाहिँ तपाईँहरू पत्रकारहरू, हामी जनताहरू अथवा पार्टीकै मान्छेहरू सबैले यो एउटा चाहना राख्थ्यो भने हामी त्यसै नै चेन्ज हुन्छ।
हस्, धन्यवाद, thank you.
अब एमालेलाई पनि केही सन्देश छ तपाईँको अन्त्यमा?
होइन
एमालेका अध्यक्ष जसरी अहिले बालेनमाथि खनिँदै आउनुभएको छ पछिल्लो समय,
होइन, उहाँको त मैले भनिहालेँ नि, महासेठले अहिले गरेको महासेठले होइन, महासेठ कसको मान्छे?
एमालेको
सडक विभाग कुन मन्त्रालयमा छ?
भौतिक पूर्वाधार
भौतिक पूर्वाधार मन्त्री को?
एमालेको।
कुरैसी त्यो।
त यो गलत गर्नुभयो भन्नुहुन्छ। भर्खरै उहाँको हामीले स्थानीयसँगै कुराकानी गऱ्यौँ, उहाँले भन्नुभयो कि होइन यहाँका स्थानीयहरू सबै बालेन विरोधी हुन्।
दिनमा लाखौँजना मान्छे हिँड्ने ठाउँमा पेटी कत्रो हुनुपर्छ। यहाँ त अब भन्नु यो बाटो ठुलो छ होइन, यहाँबाट निस्किने कहाँ त नि? असनमा गाडी छिर्छ, इन्द्र चोकबाट कहाँ जाने?
तपाईँ पनि यहाँको स्थानीय हो तपाईँ?
स्थानीय नै हो हामी।
अनि उहाँ हामीले भर्खरै एकजना स्थानीयसँग कुराकानी गऱ्यौँ, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ बालेनका तमाम समर्थकहरू फेक हुन्, अधिकांश यहाँ न्यु रोडमा भए।
कसरी फेक हुन्छ? तपाईँ आफै भन्नु न, पहिला यहाँ दुईतिर पार्किङ राख्दाखेरि बाटो साँघुरो भएको थिएन, अहिले यहाँ फुटपाथ बनाउँदा बाटो साँघुरो हुन्छ? चाहिने पो कुरा गर्नुपर्छ
यहाँका स्थानीयहरू अधिकांश कतातिर छन्, बालेनपट्टि या त फेरि सडक विभागपट्टि
होइन। यस्तो हो, सडक विभाग चाहिँ कस्तो नि रिस फेरेको मात्र हो क्या यो। तपाईँको कुरो बुझ्नु भएन।
हो?
अस्ति फोहोर फालिदियो नि त्यहाँ, आफू काम गर्दैन, अरूले काम गरे पनि हेर्न नसके हो क्या यो।
सडक डिभिजनले रिस साधेको।
फटा हो फटा। यो सडक डिभिजन मात्र होइन, यो फटाहरू मन्त्रीदेखि लिएर सबै फटा हो। खानु पाएन भने रोएर बस्नेहरू क्या यिनीहरू। अब यहाँ पार्किङ गर्न पायो भने त खानु पाएको थियो, अब त्यो पार्किङ गर्न पाएन भने त खानु पाएन।
अध्यक्ष ओलीले भन्नुभएको बालेन शाहजी अराजक बन्नुभयो, असभ्य बन्नुभयो, गैर जिम्मेवार बन्नुभयो, पदको गरिमा बिर्सेर जथाभावी जे मन लागेको छ तानाशाह प्रवृत्तिमा गरिराख्नु भएको छ।
अनि त्यो बुढाले जे बोले पनि हुने त, अनि फटाले उखान टुक्के होइन त्यो बुढा, कसलाई थाहा छैन र?
त्यस्तो हो?
त्यसले चाहिँ के गरेको छ अहिलेसम्म देशको लागि? हो कि होइन भन्नु नि तपाईँहरूले, के गरेको छ? काठमाडौँलाई के सधैँ यस्तै अस्तव्यस्त बनाएर राख्ने?
क्षेत्र अधिकारमा भन्दा बाहिर जानु भएन नि त फेरि उहाँले भनेअनुसार।
कस्तो क्षेत्र अधिकार भने के हो? मेयरको काम के हो? यहाँको स्थानीय बासिन्दाहरूलाई सुलभ बनाउने होइन, सजिलो बनाइदिने काम होइन। यहाँ यत्रो मान्छे हिँड्नुपर्छ दिन होइन, दिनको लाखौँ मान्छे हिँड्छ। के यिनीहरू अब बाटोबाट हिँड्ने? अब हामी नै बाटोमा हिँडिरहेको छौँ, तपाईँ नै बाटोमा हुनुहुन्छ।
अनि फेरि गाडी हिँड्नलाई गाह्रो भयो नि त। चौरो गाडी कसरी हिँड्छ?
गाडी हिँडेर चाहिँ कहाँ जाने भने त्यहाँ हेर्नु न बाटो कत्रो ठुलो छ, यहाँबाट के ठुलो बाटो निकालेर उता लान सक्नु पऱ्यो क्या?
चौरो गाडी कहाँ
कुरो बुझ्नु भएन। यो चाहिँ मुख चाहिँ ठुलो बनाएर भित्र चाहिँ छैन त
यो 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 सडक खण्डमा कति धुरी घरहरू छन् होला?
होला नि, धेरै नै हुन्छ, 40ले मान्दैन,
40 घर?
100 जति छ।
100 जति हुन्छ। अनि
100 धुरीमा कति जतिलाई चाहिँ असन्तुष्टि भएको यो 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 सडक काट्दाखेरि?
यो घर धनी कसैले पनि असन्तुष्ट छैन। यो पार्किङ राख्न नपाएकोले यो पार्किङ माफियाको काम हो क्या यस्तो फटा काम गर्ने हो, त्यो 100% हो,
पार्किङ माफियाले गराए। बालेन शाहले आज बडो तिक्ततापूर्ण चाहिँ अभिव्यक्ति दिनुभएको छ, आक्रोश देखिएको छ।
त्यो सही हो।
केपी ओलीलाई त म जेलै कोच्छु भनेर भनिसक्नु भएको छ।
म त उहाँलाई के सुझाव दिन्छु भन्दाखेरि अबबाट सडक डिभिजनदेखि लिएर यो केपी ओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोहोरै नउठा हुन्छ, हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालेन शाहले त यो रोडमा पनि पसल हाल्न दिए हुन्छ, एक महिना हेर्नु त्यसपछि थाहा हुन्छ कति बिजोग हुन्छ भनेर।
त्यस्तो
अनि यहाँ अब ल छोडिदिनु त, यो के भन्छ राङ्गोलाई छोडे जस्तो छोडिदिनु त यहाँ जनताहरूलाई। पिक पकेट त यति मजाले सबैले टिप्दै हिँड्छ पैसा यहाँ।
त्यो पिक पकेटकै कारणले गर्दाखेरि उहाँले सडक पेटिका बनाउनु भयो।
पिक पकेट मात्र होइन, यहाँ छोरी मान्छेहरू हिँड्नु पर्दैन, तपाईँको छोरीहरू हिँड्नु पर्दैन यो बाटोमा।
हामीले हिँड्नुपर्छ नि त, तपाईँले हिँड्नुपर्छ।
अनि यहाँ पुग्छ पेटी, यो पुग्छ तपाईँलाई हिँड्नलाई?
यो ओलीजी र बालेनजी बिचको यो युद्ध अब सुरु भइसक्यो, राजनीतिक युद्ध, कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो बालेनको युद्ध यता भन्दा पनि बालेनले चाहिँ राम्रो गर्नु खोज्या हो। केपी ओली बुढा भइसक्यो, सठिया भइसक्यो, घाटमा लगेर जलाउने टाइम भइसक्यो, त्यसले जे बोले पनि हुन्छ, सत्य कुरा त्यही हो।
अनि यहाँ त खोइ रोक्न सक्नु भएन नि त, रोक्न सक्नु भएन नि त तपाईँहरूले।
रोक्न सक्नु भएन कुरा होइन। अब यो त मुद्दा हुन्छ के हो, जे चाहिन्छ त्यो त भइहाल्छ नि, होइन?
बालेनलाई अहङ्कारी पलाएको हो त्यसो भए,
अवश्य उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन।
तर बाहिर त उहाँको चर्चा छ। हेर्नुहोस् त के हो यो, यसलाई स्पष्ट पारिदिनुहोस् न।
होइन, यो छ नि उहाँको के छ तपाईँले सुन्नुहोस्। अब म तपाईँले लाइभ हो, लाइभ हो, लाइभ हो, म एकछिन बोल्छु।
यहाँको यहाँ सुन्नु, म एकै मिनट यहाँलाई रोकेँ। अहिले हामीले प्रसारण गरिरहँदा के आउँछ बाहिर भने यहाँको स्थानीय चाहिँ विकास विरोधी रहेछन् भन्छ क्या।
हो, यो छ नि विकास विरोधी भनेको जसको विकास विरोधी लेखेको छ को चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जानेको कुरो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछु। यहाँको मान्छेहरू विकास विरोधी होइन, विकास यहाँको छ नि जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले। अर्को के छ भनेदेखि जसले कमेन्ट गर्छ यो हामीलाई थाहा छ। बालेनले अहिलेसम्म करिब करिब 300-400 वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ, थाहा पाउनुहोस्। तपाईँहरू लाइक गर्नुहुन्छ, त्यो लाइक गर्दा साथ के गर्छ, ओहो बालेनले बोलेको ठिक छ ठिक छ ठिक छ। अब मैले बोल्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खतम छ खतम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्। तपाईँहरूले फेसबुक लाइभ गरेर तपाईँहरू पत्रकारहरूलाई यो थाहा छ, तर तपाईँहरूले यो छ नि आफ्नो लोकप्रियता गुम्ला भनेर भन्न सक्नु भएको छैन। मैले भनिरहेको छु यस्तो नक्कली फेसबुक आइडी राखेर आफ्नो लोकप्रियता बढाउनु भनेको त्यो बालेनको मूर्खता हो, अहङ्कारी हो। आफूले गरे पनि जे पनि मेरो चाहिँ पछाडि मान्छे छ, जब 200-300 वटा लाइक हुन्छ नि, समर्थन हुन्छ नि, त्यसपछि कमेन्ट गर्नेहरू सबैले गरे, ओहो बालेनले गरेको ठिक छ राम्रो हो यस्तो देख्छ।
अहिले त महानगर र सडक विभाग बिचको एउटा द्वन्द्वले चाहिँ जनता अलिकति प्रताडित भयो कि भन्ने कुरा पनि छ।
होइन, महानगर यो छ नि सडक र यो छ नि फोहोर मैलाको, यदि यहाँ काठमाडौँको फोहोर उठेन भनेर के यहाँको फोहोर सबै सोरेर बालेनको घरमा राख्नु लैजाने?
के हो यो? अब द्वन्द्व कसरी
सडक विभागमा गरेको गर्न खोजेको के छ? धुलोहरू सबै उसको सडक विभागको अगाडि राखेर खन्याउने त्यो कस्तो मूर्खता? तपाईँहरू त्यसको हाई गर्नुहुन्छ, मलाई थाहा छ होइन, तर थाहा छ भाइ तपाईँहरूले छ नि ओटिभी तपाईँहरूको लाइभहरू सबै थाहा छ, तपाईँहरू कुन ग्याङबाट चलाइरहेको छ हामीलाई थाहा छ, हामीले मूल्याङ्कन गरिरहेका छौँ, लुकाउनु पर्दैन।
होइन, हामी त कसैलाई हाई हाई भन्दा पनि वास्तविक कुरा गर्ने हो। हेर्नुहोस् क्या, होइन जनता के चाहन्छ भनिदिनु न। त्यसो भए तपाईँहरू के चाहनुहुन्छ, कसले के चाहे, अरू कुरा छोड्नु, तपाईँले भन्नुहोस् ल।
सहकार्य र मैले भने नि होइन, सुन्नुहोस्, सहकार्य र समन्वय गरेर काम गर्नुहोस्। काठमाडौँको जनताले सबैले स्वागत गरिराखेको छ, स्वागत भविष्यमा पनि गर्छ, आगामी दिनमा पनि गर्छ। तर यो छ नि गर्नु चाहिँ म पदमा छु मेयर भन्ने कुरा चाहिँ हेर्नुहोस्, त्यस्तो किसिमले मूर्खता गर्यो भनेदेखि जोसुकैले पनि सहन सक्दैन।
यसलाई कसरी हेरिएको छ भने जुन किसिमले मेयर शाहले तपाईँहरूलाई एक ट्रक फोहोर उपहार दिनुभयो, त्यसको नोकझोक, त्यसको तिक्तता, त्यसको चाहिँ कसरी हुन्छ, अब मेयर बालेन शाहले चाहिँ गिराउनु पर्यो भनेर चाहिँ ओलीले लिएको एउटा हट्टी स्वभाव, एउटा जिद्दीपनको चाहिँ यो पराकाष्ठको यो चाहिँ प्रतिबिम्ब यति बेला सडकमा देखिएको छ भनेर आइरहेको छ है। टिका टिप्पणी के भन्नुहुन्छ?
अब यो बुझ्दा त जसरी बुझ्दा पनि भयो होइन। यो हाम्रो कार्यक्षेत्र हो। हाम्रो सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रमा हाम्रो अनुमति बिना कुनै पनि कामहरू गतिविधिहरू गर्न पाइँदैन होइन। त्यो गतिविधि गरिसके पछाडि हामी चाहिँ यसलाई पुनर्स्थापना गर्न आएको सडक होइन। र हामीले अब यो पछाडि कसरी जाने, के हो, माथि के छ, कसो छ भन्ने हामीलाई केही थाहा छैन। हामीलाई जिम्मेवारी दिएको, हामी जिम्मेवारी पुरा गर्न आएको।
मन्त्रीजीले आफ्नो रिस साध्नु भएको जस्तो लाग्छ?
त्यस्तो त अब मलाई केही थाहा छैन, उहाँहरूको त उहाँहरूकै लेभलमा के कुरा होला होइन। अब त्यस्तो हाम्रो मन्त्रीसँग लिङ्क पनि हुँदैन, केही पनि हुँदैन। हामी चाहिँ हामीलाई दिएको जिम्मेवारी पुरा गर्न आएको। अब यो के छ भने अस्ति खनियो, अब यहाँ दुर्घटना हुनसक्छ, यत्तिकै छोडिएको सडक थियो, हामीले यसलाई जस्तो छ त्यस्तै अवस्थामा पुनर्स्थापना गरिदिनु 2 दिनभित्र भन्यौँ होइन। अब उहाँहरूले गर्नु भएन, एक दिन पुर्याउँ हिजो, आज हामी बिहान 8 बजीदेखि आएर हामी काम गरिराखेका छौँ होइन। अब यो पछि के हुन्छ त्यो अनुसार अब उहाँहरू
यसको जवाफी कारवाहीमा मेयर शाह चुप्प लागेर बस्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँले त धम्की दिइसक्नुभयो, उहाँले अध्यक्ष ओलीलाई धम्काइसक्नु भएको छ सामाजिक सञ्जालमा।
त्यो त उहाँको कुरा भयो। अब उहाँले कसरी लाग्नुहुन्छ भन्ने त उहाँको कुरा भयो होइन।
आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर आएका हुन्, तपाईँहरूको भनाइ त्यही हो।
अवश्य अवश्य, किनभने 8 मिटरभन्दा मुनि मात्र उसले बनाउने हो। 8 मिटर माथि त उसले सडक विभागसँग समन्वय गरेर मात्र गर्न पाइन्छ। र समन्वय गर्ने बेला उसले पत्र पठाइदिए, 15 दिनभित्रमा जवाफ आएन, त्यो ओके हुन्छ अरे। दोस्रो पत्र पनि पठाउनु पऱ्यो नि त, किनकि कोर एरिया छुँदैछ उसले। त्यसपछि आएन भने उसले चाहिँ नि जनतासँग बस्नु पर्यो, स्थानीयको चाहिँ नि जनप्रतिनिधिसँग बस्नु पर्यो, एउटा सार्वजनिक सुनवाई गर्नु पर्यो 24, 23 र 22 राखेर कि मैले यसो गर्दैछु है। त्यो कुनै पनि खबर नगरिकन रातारात आएर यहाँ खने। सडक विभागले त दिउँसो आएर बिहान आएर गर्यो, नगरपालिकाले खन्ने बेला राति खने, भन्नु भएन, राति आएर पेल्न खोजेको थियो। तर स्थानीय जनताले हुँदैन, किन यसले धेरैलाई मर्का पर्छ, यो बाटो बनाउनु दिनहुन्न।
होइन, फुटपाथ बढ्दा पनि त स्थानीयहरूकै लागि त हो नि, अथवा यहाँ हिँड्ने यहाँ प्रयोग गर्नेहरूको लागि नै हुने हो भन्ने।
फुटपाथ बढ्ने भन्दा हो त्यसको त्यस
जुन बाहिर के आयो भने फुटपाथ बढाउन खोज्दा हिँड्नलाई साँघुरो हुँदा त्यहाँका स्थानीयले रोके भन्ने कुराहरू आयो क्या।
हो, यसको जवाब पनि दिन्छु म, यसको जवाब पनि म दिन्छु तपाईँलाई।
यो कतिको
बाहिरको मान्छे जस्तै अस्ति नगर कार्य समितिमा 24को काम गर्दैछ, तपाईँ 22लाई के मतलब भन्ने एउटा भनेको थियो नि, त्यस्तै स्थानीयवासीको समस्या बाहिरको मान्छेलाई के थाहा?
हो?
उनीहरू त बजार आउने हो, घुम्ने हो, जाने हो होइन भन्छन्। होइन, एउटा योभन्दा अगाडि एउटा चाहिँ नि तपाईँको जस्तो च्यानललाई मैले दिएको थिएँ, त्यसमा चाहिँ नि मलाई 120वटा गाली आएको थियो। मैले प्रत्येक गाली गरेको चाहिँ तपाईँलाई प्रोफाइल खोलेर हेरेँ, त्यसमा 60% फेक छ, 25% काठमाडौँभन्दा बाहिरको मान्छे छ, 15% यहाँको स्थानीयहरू छ, आदि मिश्रित छ। भनेपछि एउटा साइबर क्राइमै चलाएको। अनि मैले यसो विचार गरेँ, यो कुरा पनि मैले राख्नुपर्छ, यो मलाई मात्र यस्तो हो कि यो न्युरोडको मात्र भनेर बालेन सरको हाम्रो काठमाडौँ अरू पेजमा हेरेँ त्यही मान्छे गाली गर्ने भने उनीहरूको काम छैन। मैले एउटा टिकटकमा भिडियो राखेँ यहाँको राजु पाण्डेसँग डिस्कस भएको, अनि मैले कमेन्ट अफ गरेँ। मेरो अर्को भिडियोमा के अरे यत्तुरी किन कमेन्ट अफ गरेँ भनेर हेरेँ, त्यसको पनि मैले प्रोफाइल खोलेर हेरेँ, त्यो पनि फेक आयो। मेरो नाम सर्जु राउत, म सर्जु राउत यहाँको स्थानीय हजुर। अनि त्यो भइसकेपछि अब यो सबभन्दा ठुलो कुरा चाहिँ नि लास्टमा भन्नुपर्ने बेलामा सडक 1को एनको चाहिँ नि 2031को विपरीत कार्य भएको हुनाले कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर सडक विभागले चाहिँ जुन यथावत स्थितिमा ल्याए त्यसको लागि सडक भन्दा अब अर्को समस्या जस्तै हजुरले भनेको पेटी ठुलो चाहिन्छ अथवा सडकलाई कसो गर्ने भन्ने कुरामा चाहिँ हामी जनप्रतिनिधिहरूलाई आवाज दिन्छौँ, यो समस्या आएको छ, यसलाई कसरी गर्ने। अर्को पनि विकल्प छ, विकल्प अनुसार कुनै पेटी नबनाएर चाहिँ तपाईँलाई डिभाइडरहरू दायाँ बायाँ राखेर चाहिएको बेला सानो चाहिएको बेला ठुलो पनि गर्न सकिन्छ। यसरी चाहिँ जाने कुरामा चाहिँ हामीहरू अगाडि
तर अहिले पछिल्लो समय चाहिँ के देखियो भने सडक विभाग र महानगर बिचको एउटा टसलको कारण अलिक यो विवाद सिर्जना भएको हो कि भन्ने पनि देखिन्छ।
होइन, त्यो त
यसलाई कसरी लिने? एउटा स्वतन्त्र रूपमा आएको मेयरलाई काम गर्न दिएनन् भन्ने बाहिर भन्ने हल्ला हुने, भित्री रूपमा आन्तरिक रूपमा त्यहाँका जनताहरू आफै पीडित हुने, यो त अलिक असही हो।
तपाईँलाई सिधै भन्छु नि, त्यो हल्ला त तपाईँहरूको हो नि, तपाईँहरूबाट हो कि यो चाहिँ नि कसरी यो हल्ला आउने देखे अनुसार चाहिँ मैले यो मिडियाबाटै देखेँ होइन, किनकि तपाईँलाई झापामा चाहिँ नि गर्मी खाएर बसेको मान्छेलाई काठमाडौँमा चाहिँ उसले कुरा गरेर हुन्छ होइन। यो सडक विभाग र उसको टसन भन्ने चिज यो हालसाल निस्केको हो, तर यो कार्य भन्ने चिज तपाईँलाई धेरै अगाडिको चाहिँ नि काठमाडौँ नगरपालिकाको चाहिँ एउटा प्रोजेक्ट बनाएर राखेको
है भन्न त के भनेका छन् भने स्वतन्त्र रूपमा आएको मेयर भएर यो काम गर्न सकेनन्, उनले सकेनन् भन्ने पनि कुराहरू आउँछ, अलिकति पेलिएका हुन् कि भन्ने पनि कुरा आउँछ।
होइन। सकेन होइन, यसमा पार्टीगत छैन। म आज तपाईँहरूको यो मिडियामा के भन्छु भने स्थानीयवासीमा पार्टीगत कुनै पनि छैन।
कतिपयले फेरि अलिक मेयर बारेमा अहमता पलायो पनि भन्छन् फेरि।
24को वडा अध्यक्ष काङ्ग्रेस हो होइन, 23को काङ्ग्रेस एमाले हो, त्यसपछि हाम्रो 22को एमाले हो। तर यो कुरामा चाहिँ हामी पार्टीगतमा के को छैनौँ। यो तपाईँहरूको जस्तो च्यानलहरूले चाहिँ यो एमालेको झोले अथवा चाहिँ काङ्ग्रेसको झोले भन्ने कुरा चाहिँ यो चाहिँ त त्यही कमेन्टबाट आएको हो। स्थानीय बासिन्दामा चाहिँ हामीले कहिले पनि पार्टीगतबाट गएनौँ। चुनावमा मात्र सैद्धान्तिक लडाइँ लड्यौँ, तर अरू बेलामा हामीले कुनै झोले छैन। यो त स्पष्ट भन्ने भन्यो भने हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यूले नै यस्तो चाहिँ विभाजित गरिदिनु भएको छ। जस्तै आजकै कुरा गर्दा र गिरिबन्धु टी स्टेटबाट चाहिँ नि सडकको चाहिँ नि मा चाहिँ नि उहाँले एउटा स्ट्याटस लेख्नुभयो नि, उहाँले गर्नुभयो, यो हामीले गरेको छैन। हामी त अहिले पनि साथ छौँ। अहिले रोक्न आउने बेला दाजुभाइलाई पनि भन्यौँ कि तँलाई हामी दुईजना दायाँ हात र बायाँ हात हौँ, दायाँ र बायाँ हातलाई लडाउने कोसिस गरेको छ बाबु, पार्टीगत नजा प्लिज भनेर हामीले रिक्वेस्ट गरेर पठायौँ। र यो प्रोजेक्टमा अस्ति उहाँले भन्नुभयो 24मा काम गरेँ, 22मा छोएको छैन।